28 तारिक असार 14 गते। आजको बाइबली खण्ड उपदेशकको पुस्तक 3 अध्यायको 1 पदबाट रहेको छ र यहाँ लेखेको छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। तपाईले गलत समयमा परिवर्तन गर्ने प्रयास गर्दा के हुन्छ? त्यसो भने यसो गर्ने सही समय कहिले हो त? नेतृत्वको दृष्टिकोणबाट परिवर्तनहरू गर्नका लागि वास्तवमा कतिपय समयहरू अरूभन्दा उत्तम हुन्छन्। अगुवापनका 21वटा निर्विवाद नियमहरू नामक प्रसिद्ध पुस्तकका लेखक डाक्टर जोन म्याक्सवेल भन्छन्, मैले परिवर्तनको प्रक्रियामा मलाई मद्दत गर्नका लागि निम्न सूची विकास गरेको छु। के यसले अर्थात् परिवर्तनले अनुयायीहरूलाई फाइदा पुर्याउँछ? के यो संगठनको उद्देश्य अनुरूप छ? के यो परिवर्तन विशिष्ट र स्पष्ट छ? के शीर्ष 20% अर्थात् प्रभावकारी व्यक्तिहरू यसको पक्षमा छन्? के यो पूर्ण प्रतिबद्धता गर्नु अघि यो परिवर्तन परीक्षण गर्न सम्भव छ? के यो परिवर्तन गर्नका लागि भौतिक, आर्थिक र मानव संसाधन उपलब्ध छ? के यसलाई उल्टाउन मिल्छ? के यो परिवर्तन तत्काल अर्को स्पष्ट कदम हो? के यसका अल्पकालीन र दीर्घकालीन दुवै लाभहरू छन्? के नेतृत्वले यो परिवर्तन ल्याउन सक्छ? के अरू सबै थोकले यो समय सही छ भन्ने संकेत गर्छ? ठूलो परिवर्तन लागू गर्नु अघि म यो सूची हेर्छु अनि प्रत्येक प्रश्नको जवाफ हो वा होइनमा दिन्छु। यदि सबै प्रश्नहरू पछाडि होइन भन्ने उत्तर आउँछ भने म यो निष्कर्षमा पुग्छु कि अहिले समय सही नहुन सक्छ। समय धेरै महत्वपूर्ण छ। बाइबलले भन्दछ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। यदि तपाई परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने समयका परिपालक परमेश्वरसँग कुरा गर्नुहोस् र उहाँलाई सोध्नुहोस्, पहिलो, मैले के गर्नुपर्छ र दोस्रो, मैले यो कहिले गर्नुपर्छ। यी दुईवटा काम गरेपछि विश्वासमा कदम चाल्नुहोस् र परमेश्वरले तपाईलाई मार्ग निर्देशन गर्नुहुनेछ भनी भरोसा राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।